हो र हामी अब अर्को सेसन सुरु गर्छौँ र त्यसपछि अन्तिम सेसन हामी गर्नेछौँ। सकेसम्म अब यसलाई छोटो मिठो बनाउने कोसिस हामी गर्नेछौँ। हस्, धेरै धेरै धन्यवाद जनक नेपाल सर र ददि सापकोटा सर। अब जनक सरलाई मैले भनिराख्नु पर्दैन होला, अब तपाईँ यसको निर्देशक भएको नाताले यो कार्यक्रम कतिसम्म अगाडि बढाउने भन्ने हात तपाईँकै हातमा छ। त्यसपछि पनि हामीले अतिथिहरूलाई समय दिनुपर्ने भए भएर प्लिज।
यहाँहरू सबैलाई नमस्कार तथा स्वागत छ। वास्तवमा अहिले चलिरहेका नेपालगञ्ज कन्क्लेभ फाइनप्रिन्ट फिभरमा अहिले चलिरहेका नियमित सेसनभन्दा थोरै भिन्न पनि हुनसक्छ हाम्रो यो संवाद, किनभने योभन्दा अगाडि हामीले साहित्य, त्यस्तै गरेर समाज, अर्थतन्त्रका विषयहरूमा हामीले धेरै छलफलहरू गरेका छौँ। यो सेसनमा भने हामी चाहिँ वन्यजन्तुका कुरा गर्नेछौँ, वन्यजन्तुका आनीबानीका कुराहरू गर्नेछौँ र वन्यजन्तु र मानव बीचको सम्बन्धलाई पनि कुनै न कुनै रूपमा हामीले छलफलको विषय बनाउनेछौँ। परिचय भइसकेको छ ददि सापकोटा दाई, उहाँसँग चाहिँ मेरो पुरानो सम्बन्ध पनि छ। हामी कुनै समय एउटै मिडियामा सहकार्य पनि गर्थ्यौँ, त्यसका हामी सहकर्मी पनि हौँ। यो सेसनको सुरु गर्दाखेरि हामी बाल्यकालदेखि नै यो वन्यजन्तु बारेमा कुनै न कुनै रूपमा सुनेर, बाघका, भालुका, सिंहका कथा सुनेरै हुर्केको पुस्ता हुन्छ हाम्रो, होइन? त्यसमा ती कथाहरूमा ती वन्यजन्तुहरू बोल्छन्, तर उनीहरूको खास चाहिँ बोलाइ के हुन्छ, उनीहरूको खास आनीबानी के हुन्छ, मानिस र वन्यजन्तु बिचको चाहिँ सम्बन्ध आनीबानीमा कति भिन्नता हुन्छ भन्ने बारेमै हामी ददि दाईसँग संवाद गर्नेछौँ। उहाँले खास गरेर वाइल्ड लाइफ रिपोर्टिङमा लामो समय काम गरेको हिसाबले यति गहिरिनु भयो कि उहाँले वाइल्ड लाइफमाथि नै धेरै किताबहरू लेखिराख्नु भएको छ। र नेपालगञ्जमा यो छलफल किन पनि सान्दर्भिक छ भने हामी एउटा पुरानो निकुञ्ज, बाँके निकुञ्ज र सबभन्दा कान्छो निकुञ्ज, अहिले अर्को पनि आइसक्यो, कान्छो चाहिँ रारा आइसक्यो, अलिकति अगाडिको चाहिँ सानो कान्छो भनौँ, होइन? यो चाहिँ निकुञ्ज, बाँके निकुञ्जको बिचमा रहेको यो सहर भएको कारणले गर्दाखेरि यहाँको वन्यजन्तुका विषयहरू पनि हाम्रो लागि रोचक हुनेछन् भन्ने लाग्छ। मलाई आशा छ बाहिर साथीहरू जानुभएको छ, उहाँहरू फेरि यो छलफलमा पनि जोडिनुहुन्छ भन्ने लाग्छ। हामीले संवादको सुरुवात गरौँ यो यहाँको अहिले पछिल्लो पुस्तक ज्ञानिकाबाट। वास्तवमा यो कस्तो खालको पुस्तक हो, जहाँ चाहिँ कस्ता खालका ज्ञानहरूको कथा यसमा छ, जहाँ चाहिँ 21जना ज्ञानिकाहरूको कथा यसमा, उनीहरूका संस्मरणहरू यसमा समेटिएको छ। यो पुस्तक किन लेखिएको हो र यो किन पढ्नुपर्छ? ददि दाई, कुरा त्यहाँबाट सुरु गरौँ।
हजुर, धन्यवाद। यो पुस्तक चाहिँ किन लेखिएको भने म पत्रकारिता गर्दाखेरि एकदम धेरै विशेषज्ञहरूसँग म कुरा गर्थेँ। बाँदर विशेषज्ञ, सर्प, अब बाघ, भालु, गैँडा, विभिन्न यो विशेषज्ञहरूसँग कुरा गर्थेँ मैले। तर चार पाँचजना विशेषज्ञसँग 1.5देखि 2 घन्टा कुरा गरेर फर्केर आउँदाखेरिमा चाहिँ छापिने चाहिँ कति भन्दा एक लाइन, उहाँले यसो भन्नुभयो भने सकियो। तर मसँग चाहिँ एकदम धेरै रिपोर्टिङहरू बाँकी नै हुन्थ्यो, त्यो उहाँहरूको ज्ञान बाँकी नै हुन्थ्यो, अनुसन्धानको निचोड पनि बाँकी नै हुन्थ्यो, त्यो छापिँदैन थियो। म हरेक हप्ता जस्तो अथवा कहिलेकाहीँ त प्रत्येक दिन जस्तो छाप्नु पर्थ्यो। मसँग त यति धेरै नोट हुन्थ्यो कि कहिलेकाहीँ म आफैलाई दुःख लाग्थ्यो कि म के गरिरहेको छु, यो पत्रकारिता गरिरहेको छु कि यो देशको एउटा विशेषज्ञ, ठुला विशेषज्ञहरूको समय मात्रै फालिदिरहेको छु मैले। मलाई त्यस्तो एकदम धेरै भइरहेको थियो। अनि म जति गहिरिँदै गएँ गहिरिँदै गएँ, जति नोट बनाउँदै गएँ, मसित नोट एकदमै धेरै हुन थाल्यो। अनि मलाई जुन कुराहरू छापिनुपर्छ भन्ने लाग्थ्यो त्यो कुरै छापिँदैन थियो, होइन? अब गैँडा किन लोप भयो भन्दाखेरि वासस्थानको विनाश भयो भनेर एउटा विशेषज्ञले भन्यो, बाँकी सकियो।
तर उहाँले त मलाई गैँडा कस्तो ठाउँमा चर्छ, गैँडाकोले आफ्नो आमाले बच्चालाई कसरी माया दिन्छ, कसरी हुर्काउँछ, कति त्यहाँ पनि आमाहरू तडपिन्छन्, दिदीबहिनीहरूको सम्बन्ध के हुन्छ भन्ने कुरा यावत कुराहरू हुन्थ्यो मसँग। मलाई त्यो असाध्यै रोचक लाग्थ्यो। त्यसपछि अब म त अब दैनिक पत्रिकामा काम गरेको मान्छे, छोटा छोटा कुरा छापिन्थे। मलाई के लाग्यो भने यति धेरै हाम्रै देशमा विशेषज्ञज्यूहरू हुनुहुन्छ विभिन्न विषयका, यति धेरै ज्ञान पनि छ, अनि कसैलाई गैँडाको अध्ययन गर्न जाँदाखेरि गैँडाले हानेको छ, कसैलाई चाहिँ बाघको अध्ययन गर्न जाँदाखेरि बाघको बिरामी भएर गैँडाको ओडारमा सुतेको छ। यति धेरै रोचक कहानीहरू छन् र मान्छेसँग सम्बन्धका कुराहरू पनि बाघहरू, जनावरहरू, अरू जनावर गैँडा बाघ भालुसँग यति धेरै छन्। मलाई चस्स छुन्थ्यो। अब यो विशेषज्ञहरूको यति ठुलो अथाह ज्ञान छ, उहाँहरू विशेषज्ञ हुनुहुन्छ, लेख्न जान्नुहुन्न, ज्ञान त छ तर त्यसलाई कसरी लेख्ने। मलाई के लाग्थ्यो भने उहाँहरूको यो विशाल विविध विषयका ज्ञानहरू कुनै दिन उहाँहरूको अस्तु सँगसँगै बगेर नदीमा जान्छ, यो कुनै पुस्ताले पाउनेवाला छैन, उहाँहरूले लेख्न सक्नुहुन्न, त्यो मैले लेख्नुपर्छ भन्ने लाग्थ्यो। र मलाई त्यो महसुस भएको करिब 24 वर्ष 25 वर्ष पछाडि बल्ल मैले यो किताब लिएर आएँ। अब यहाँ बाघ र भालुका कुराहरू हुन्छन्। अहिले भर्खरै पनि आमा स्वस्थ भयो भने बच्चा स्वस्थ हुन्छ भन्ने कुरा आयो। एकदम जनावरमा पनि त्यही हो। हेर्नुहोस्, आफ्नो भालेको काम के हुन्छ धेरै जसो जनावरको भने आफ्नो बीचविचार पनि गयो, माया प्रेम दर्शायो। भालेले पनि मानव समुदायमा जस्तै पुरुषले महिलालाई फकाउनलाई अनेक उपहार दियो, खानेकुरा खुवायो, रेस्टुरेन्ट लग्यो, अनेक कुरा हुन्छन्। जीवजन्तुमा पनि त्यस्तै हुन्छ। यहाँहरूले बुझ्नुभयो भने भालेले कतिपय जीवजन्तुका भालेहरू यस्तो हुन्छन्, एउटा चरा छ कोटेरो भन्ने, ऊ एक हप्ता पहिल्यै आउँछ हाम्रो तराईतिर, तपाईँहरू कहाँ पनि आउँछ त्यो मलाई थाहा छ। ऊ आउँछ नरिवलको अथवा यस्तै सिमलको रुखमा गुड बनाउँछ, थुप्रै भालेहरूको समूह आउँछ दौडेर प्रेमिकालाई चाहिँ कसले बढी चाहिँ राम्रो सुन्दर घर बनाउने, राम्रो चिरच्याट्ट परेको बनाउने, अनि शत्रुहरू नबस्ने कस्तो खालको घर बनाउने भनेर उनीहरू आउँछन्। अनि उनीहरू आएर धमाधम खाइ नखाइकन गुण बनाउँछन्। त्यसपछि त्यसको एक हप्ता 10 दिन पछाडि पोथीहरू आउँछन् बल्ल, उनीहरूको पनि समूह नै आउँछ, फेरि यहाँ आउँछ। यो नेपालको तराई भागमा, तराईदेखि मध्य पहाडी भागसम्म हुन्छ यो। अनि उनीहरू आएपछि भालेहरूले चाहिँ देखाउँछन्, एउटा माथि टुप्पामा बस्छन्, ल तिमी हेर यो घर कस्तो छ, कतिको हल्लिन्छ, अर्थात् मुसाहरू अथवा चाहिँ न्याउरी मुसा सर्पहरू ओर्लिँदाखेरि त्यो हल्लियो पनि खस्छ, त्यस कारण आफ्नो घर सुरक्षित भयो। कति हावा खेल्छ त्यो घरमा, जति धेरै हावा खेल्यो त्यति त्यो गुड स्वस्थ हुन्छ, जति गुड स्वस्थ भयो त्यति उसका बचेराहरू फुलहरू स्वस्थ हुन्छन्। त्यति गरिसकेपछि सबै भालेहरू भाग्यमानी हुँदैनन्, हुन्छ नि। कति मान्छेहरूले प्रेम गर्छन् समाजमा, सबैको प्रेम चाहिँ विवाहमा गएर परिणत हुन्न, सबैले बच्चा पनि पाउँदैनन्। तिनीहरूको पनि त्यस्तै हुन्छ। राम्रो सुन्दर घर बनाउने भालेहरूलाई पोथीहरूले पत्याइदिन्छन् र उनीहरूले चाहिँ उसलाई चाहिँ रोज्छन्। त्यसपछि उनीहरूको मान्छेको जस्तै हो, एकदम हनीमुन मनाउनु गएको जस्तै हुन्छ। जब भालेलाई एउटा पोथीले आफ्नो बनाउँछिन् तब पछि त्यो भाले यति नाच्छ, तपाईँहरूले हेर्नुहोला त्यो तुर्लुङ्ग परेको गुण देख्नुभयो भने त्यो यति नाच्छ, यति खुसी हुन्छ, यति त्यसले पखेटा फटफटाउँछ, त्यो दुई तिनवटा पखेटाहरू यस्तो गरेर त्यो फिरफिरे नचाएको जसरी नाच्छ भाले। उनीहरूको केही दिन माया प्रीति गजब हुन्छ, त्यसपछि उसँग घर जम्नुहुन्छ। तर केही मान्छेहरू, केही भालेहरू जिल्लाराम पर्छन्, जसको घर पोथीहरूलाई मन पर्दैन, ती भालेहरू चाहिँ एउटा कुनातिर एउटा छेउतिर बसेर मेरो घर हेर्दै पनि हुन्थ्यो नि भनेर बिचरा गर्छन्। तिनीहरूको साँच्चीकै भन्यो भने तिनीहरूको उपस्थिति पनि हेर्न लायकको हुन्छ। अर्को बाघमा पनि त्यस्तै हुन्छ, गैँडामा पनि त्यस्तै हुन्छ। गैँडाले पनि आफूले रोजेको पोथीको वरिपरि कोही आयो भने होइन, अरू बेलामा शान्त भएको भाले घर गर्छ, त्यस्तो गर्छ, उसले आउनै दिन्न आफ्नो प्रेमिकालाई, त्यस्तोसँग चाहिँ उसले संरक्षण दिन्छ। बाघमा पनि त्यस्तै हुन्छ। यो यावत कुराहरू, यो सारा प्राणी जीव जगतको माया प्रेम स्नेह, अनि त्यहाँ पनि बलात्कारको प्रयास हुन्छ जनावरहरूमा। र हाम्रोमा चाहिँ के छ, हाम्रोमा प्रहरी छ, न्यायाधीश छ, अड्डा छ, अदालत छ, नगरपालिका छ, त्यहाँ गएर उजुरी हाल्न पाइन्छ।
त्यहाँ पनि केही भालेहरू हुन्छन्, जस्तै तपाईँहरूले याद गर्नुभयो भने गाउँघरमा देख्नुहुन्छ, एउटा कुखुराको भालेले केही पोथीहरू ओगटेर राखेको हुन्छ। उसले कोही कोही बेला यस्तो बजारले फकाउनलाई झुकाउँछ नि, एउटा ढुङ्गो समाउँछ अनि करकर करकर गर्छ। अनि त्यो चाहिँ ओहो यसले चाहिँ मलाई एउटा कुरा खानेकुरा दिनु लाग्यो भनेर त्यो पोथी आउँछ तर ढुङ्गा हुन्छ, त्यसरी पनि छक्काउँछ उसले। अरू केही सिप लाएन भने त्यसरी पनि छक्काउँछ, त्यसरी पनि उनीहरूले फकाउने कोसिस गर्छन्। एउटा बलियो भालेले केही पोथीहरू ओगटेर राखेका हुन्छ, अनि उसले अरू अलि निर्बल पोथीहरू आउनु भालेहरू आउनु लाग्यो भने उसले न्याक्छ, उसले नजिक आउनै दिन्न। त्यति गर्दा पनि वरिपरि त्यो चाहिँ कमजोर भालेहरू कुनै दिन मौका पाइन्छ कि मैले पनि फकाउन पाउँछु कि, यसले ओगटेका मध्ये एउटीलाई लान पाइन्छ कि भनेर ढुकेर बसिरहेको हुन्छ। त्यति गर्दा पनि उसले आएर जबरजस्ती गर्यो भने उसले न्याक्छ। उनीहरूका पनि भाषा फरक हुन्छ। भालेले स्वीकार गर्दाखेरिको, भालेलाई अस्वीकार गर्दाखेरिको, भालेसँग रिस उठेको सबै भाषा फरक हुन्छन्। चराहरूमा त हेर्नुहोस्, चराले आफ्नो बच्चाले कुन आवाज निकाल्दाखेरि शत्रु आयो, कुन आवाज निकाल्दा उसलाई जाडो भयो, कुन आवाज निकाल्दाखेरि उसलाई गर्मी भइरहेछ, कुन चाहिँ बच्चा चाहिँ बढी भोको छ भन्ने कुरो चराहरूले थाहा पाउँछन्। धेरै चराहरूले यसरी थाहा पाउँछन्। जीवजन्तुको पनि हाम्रा जस्तै भाषाहरू हुन्छन् होइन, जीवजन्तुमा पनि हाम्रा जस्तै माया प्रेम स्नेह सबै हुन्छ। जीवजन्तुमा एउटा कुरा हुन्न, मानव र मान्छे जीवजन्तुमा नभएको एउटा कुरा छ, कुनै पनि कुराको तृप्ति, लोभ त्यो मान्छेमा बढी छ, जीवजन्तुमा छैन। जीवजन्तुलाई जति चाहिने हो त्यति खान्छन्, तर मान्छेलाई कहिल्यै पनि पुग्दैन। तपाईँले दुईवटा घर बनाउनुहोस् अझै पनि पुगेको हुँदैन। तपाईँले एउटा 20 लाखको गाडी चढ्नुहोस्, उसले 50 लाखको गाडी चढेको सपना देख्छ र ऊ कहिल्यै पनि तृप्त हुँदैन। जीवजन्तुहरू चाहिँ तृप्त हुन्छन्, उनीहरूलाई जति चाहिने हो त्यति खान्छन्। त्यस कारणले मैले भन्दै गएको छु, बाघ बाघ भन्छन् धेरै मान्छेले, बाघ जस्तो जेन्टल राम्रो जीव, एकदम भलाद्मी जीव कुनै पनि छैन। उसले एक दिनमा चाहने हो भने 10,000 मान्छे मार्न सक्छ, तर मार्दैन उसले। तपाईँ नजिकैबाट जानुहोस्, उसलाई दखल पऱ्यो भने उसले केही पनि गर्दैन। यही यावत कुराहरू मैले तपाईँलाई जे भन्न खोजिरहेको छु, जे भनिरहेको छु, मान्छे र जीवजन्तुको जीवनमा धेरै समानताहरू पनि छन्। यी यावत कुराहरू यो अध्ययन गर्दाखेरिका दुःखहरू, कष्टहरू यो ज्ञानिकामा पढ्न पाइन्छ। हामीले हेर्दाखेरि एउटा हिम नदी देखिन्छ, सेतो देखिन्छ, त्यो पनि बालक हुन्छ, त्यो पनि यौवन हुन्छ एक दिन, उसलाई पनि बुढेसकाल लाग्छ र ऊ पनि एक दिन खस्दै खस्दै बग्दै बग्दै उसको पनि जीवन समाप्त हुन्छ र ऊ समुद्रसम्म पुग्छ, उसले अर्कै जीवन पाउँछ। हाम्रो लोकमा हामी मऱ्यौँ भने अर्को लोकमा पुगिन्छ भन्छौँ नि, उसको पनि त्यस्तै जीवन हुन्छ। यी सबै भोगाईहरू विशेषज्ञका 21 जना विशेष विशेष विशेषज्ञहरूले आफ्नो जीवनभरि भोगेका र त्यो ज्ञानबाट निस्किएको निचोड ज्ञानिकामा पाइन्छ।
ठिक छ, यो जीवजन्तुको बारेमा यहाँले सुरुमा आफ्नो विस्तृत रूपमै दिन खोज्नुभयो। खासमा यो जीवजन्तु र मानिसबिचको समानताको कुरा र भिन्नताको कुरा पनि यहाँले सुरु गर्नुभयो। अब हामी लोकतन्त्रको कुरा गर्छौँ, यो जङ्गलमा लोकतन्त्र हुन्छ कि हुँदैन?
धन्यवाद जनकजी, रोचक प्रश्न गर्नुभयो। हाम्रो समाजमा लोकतन्त्र छ कि छैन? अब मैले लोकतन्त्र छ अथवा छैन, कसैलाई छ जस्तो लाग्छ, कसैलाई छैन जस्तो लाग्छ, होइन? यो विभिन्न खालको अब यो राजनीतिक बुझाइ, सङ्गठन यस्तो कुराले फरक पार्ला। म त्यतातिर जान चाहन्न, किनभने म राजनीति गर्ने मान्छे पनि होइन, म बुझ्दिनँ पनि। तर जीवजन्तुको लोकतन्त्र र हैकमतन्त्र अलिअलि बुझे जस्तो लाग्छ मलाई। जीवजन्तुमा दुवै हुन्छ है, एकतन्त्र पनि हुन्छ, लोकतन्त्र पनि हुन्छ। केही उदाहरण कस्ता छन् भने जस्तै हात्तीको उदाहरण भनौँ। हात्तीमा असाध्यै लोकतन्त्र हुन्छ। नारीहरू हात्तीको समाजमा पूजनीय हुन्छन्, असाध्यै पूजनीय हुन्छन्। हात्तीको जमातमा एउटा पोथी जो हुन्छन् सबैभन्दा बाटो जानेको, देखेको, बुझेको, साहसी, निडर, अरूलाई आदेश दिन सक्ने, समूहलाई विश्वास राख्न सक्ने त्यस्तो क्षमतावान हात्तीको जमातमा पोथीहरू हुन्छन्, भाले हुँदैनन्। र त्यो पोथीले नै हात्तीहरूलाई निर्देशन गर्ने हो। पोथीहरूको कस्तो हुन्छ भने पोथीहरूले केहीहरूलाई आफ्नो अधीनमा राखेर भनेका हुन्छन्, जो बलिया बलिया भालेहरू हुन्छन् उनीहरूलाई केही पर्दाखेरि तिमीहरूले लड्नु, अग्रिम मोर्चामा गएर लड्नु, पोथीले भनेको त्यो भालेहरूले मान्नुपर्ने हुन्छ।
कतै कुनै ठाउँमा नयाँ ठाउँ जान पर्यो भने त्यो पोथीले तिमीहरूले यो यो ठाउँमा रेकी गरेर आऊ, के के छ त्यहाँ, सिंह छ कि हात्ती छ, अरू अरू कुनै समूहका बलिया हात्तीहरू छन् कि अथवा बाघहरू छन् कि तिनीहरूले हाम्रो समूहलाई दखल पुर्याउँछन् कि, तिमीहरू चाहिँ यो यो समूह जाऊ, मान्छे भन्ने अथवा यस्तो यस्तो आकार भएको टिङ्ग्रिङ्ग परेको त्यो जीव हाम्रो शत्रु हो, त्यस कारण उनीहरू छन् कि छैनन् हेर्न आउनु भनेर पहिला पोथीले रेकी गरेर पठाउँछन्। उनीहरू विभिन्न दिशामा खटिन्छन्। उनीहरूले फर्केर आएपछि सब ठिक छ, यो बाटो खतम छ, अथवा यो बाटो दायाँ यति धेरै गाउँ जस्तो छ, बायाँ धेरै धेरै गाउँ छ, साँगुरो छ, यहाँ चाहिँ बेसरी दुगुर्नुपर्छ। बेसरी दुगुर्दाखेरि के गर्ने भन्दा सबभन्दा अगाडि तिमीहरू जाऊ, बलियाहरू जाऊ, दायाँ पनि तिमीहरू बलियाहरू बस, बायाँ पनि तिमीहरू बलियाहरू बस, सबभन्दा पछाडि बलियाहरू बस। बालबालिकाले माया गर्नुपर्छ नि होइन। अहिले पनि डाक्टर साहबले भन्नुभयो बालबालिकालाई माया गर्नुहोस्, समय दिनुहोस्, हात्तीमा यही हो। त्यो बच्चाहरूलाई उनीहरूले बिचमा राख्छन्, बिचमा राखेर चारैतिरबाट घेरेर त्यस्ता कठिन ठाउँहरू चाहिँ ल अब यहाँ चाहिँ दुगुर्नुपर्छ भनेर दुगुर्छन्। नदी आयो भनेदेखि कुनै नदीमा डुब्छ कि होइन, खस्छ कि भनेर उनीहरूले एकदम विशेष चाख दिएर बस्छन्। तपाईँहरूलाई याद छ कि छैन, कर्णालीमा मैले हालसालै एउटा भिडियो देखेँ, एउटा बच्चा चाहिँ तल खसेको थियो हात्तीकै कर्णालीमा है। त्यो बच्चा खसेको देख्दा बित्तिकै एउटा ती माउहरूमध्ये एउटा माउले अलार्म कल दियो, त्यो अर्कै साउन्ड अरू बेलामा त्यो निकाल्दैनन् उनीहरूले, ल है यहाँ चाहिँ हाम्रो बच्चा चाहिँ फसिहाल्यो भन्दा बित्तिकै तिन चारवटा हात्तीहरू दुगुर्दै आएर उसलाई चाहिँ उद्धार गरे। हात्तीहरूमा यस्तो हुन्छ। बाघहरूको कथाहरू, बाघका कथाहरू पनि लोकतन्त्र छ भन्ने कि छैन भन्ने। अब बाघ चाहिँ एकदम एक्लै बस्ने जीव हो, माया प्रेम गाँस्ने बेलामा मात्रै उनीहरू जोडी भेट हुन्छन्, नत्र हुँदैनन्। बाघहरूमा चाहिँ अलिकति बच्चाहरूमा चाहिँ लोकतन्त्र हुन्छ, माउले हुर्काउने बच्चाहरूमा लोकतन्त्र हुन्छ भने बाघ र बबिनीको बिचमा चाहिँ त्यति साह्रै अब त्यसलाई लोकतन्त्र भन्दा पनि हुन्छ, तिम्रो र मेरो मन मिल्दैन, तिमी छुट्टै जाऊ म छुट्टै बस्छु। जब हामीले बालबच्चा बनाउनु पर्ने हुन्छ, जब हामीलाई माया प्रेम गाँस्न मन लाग्छ, जब दुईजनाको भाषा मिल्छ, प्रेम मिल्छ, तिमीहरूमा फेरि भेटौँला। बाघहरूको चाहिँ यस्तो हो, त्यो पनि लोकतन्त्रै भन्दा पनि हुन्छ होइन। तर बाघहरू त्यसरी एकै ठाउँमा बस्दैन। अरू धेरै जीवमा लोकतन्त्र हुन्छ। तपाईँको चाहिँ तपाईँले याद गर्नुभएको होला, धनेश पनि भन्छन्, जायन्ट हर्नबिल भन्छन्, त्यो यस्तो ठोरमा पहेँलो भएको चरा हुन्छ। जब उनीहरूको मिलन हुन्छ, बच्चा बनाउने बेला हुन्छ, पोथीले गएर एउटा खोक्रो रुखमा बस्ने हो, अनि दुइटै भालेले रुखबाट अलिकति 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 गरेर कति पर गएर चाहिँ माटो लिएर आउँछन् उनीहरूले। त्यो माटोले बाहिरबाट पोत्ने हो पोथीभित्र, अनि अलिकति त्यो ठोरबाट दाना खसाल्ने बाटो मात्रै राखेर सबै पोतेको हुन्छ है। त्यो भालेले निरन्तर रूपमा त्यो बच्चा फुलबाट निस्केर नहुर्किने बेलासम्म भालेले निरन्तर आवत जावत गर्छ, उसले त्यो खाना ओसारिराख्छ र पोथीको काम भित्र बसेर बचेरालाई हुर्काउने, भालेको काम खाना ओसार्ने। यस्ता जीवहरू प्रकृतिमा होइन हाम्रै वरिपरि पनि धेरै छन्। हामीले देखेर हामीले याद नगरेको मात्रै हो होइन। हाम्रै यही सहरमा पनि धेरै यस्तो चरा अरू जीवहरू जस्तै मुसाहरू होइन। अब मुसाहरूमा एउटा हालसालै के पत्ता लाग्यो भने जर्मनीमा पत्ता लागेको कुरा म यहाँहरूलाई सुनाउँछु, रोचकै छ। हाम्रोमा चाहिँ यो दबाउने हुन्छ, अलि सानोले अलि त्योभन्दा माथिल्लोलाई, अनि त्यो अलि माथिकोले त्योभन्दा मुन्तिरकोलाई होइन। बिचका हाकिमहरू चाहिँ एकदम बढी पीडित हुन्छन् भन्छन् क्या। अब हाकिमहरू हाकिम भइहाले, ऊभन्दा मुन्तिरको हाकिम भयो, हाकिमले मुन्तिरकोलाई लाउँछ, तलको सबभन्दा तलकोले चाहिँ के गर्छ भने हामीलाई के मतलब भनेपछि तलकोबाट पनि उनीहरू नै बिचका हाकिमहरू पीडित, माथिल्लो हाकिमबाट पनि बिचका हाकिमहरू पीडित। जीवजन्तुमा पनि यो हुन्छ। जर्मनीमा एउटा अनुसन्धान भयो, त्यो सबभन्दा त्यो बलियो चाहिँ मुसाले के गर्दो रहेछ भने त्यो खाना टिपेर लिएर आइज भनेर आफूभन्दा मुन्तिरेकोलाई पठाउँदो रहेछ। त्यो मुन्तिरेकोले फेरि दोस्रो तहकोले आफूभन्दा पनि कमजोरलाई न्याकेर पठाउँदो रहेछ होइन। अनि उनले खाना ल्याउँदा बित्तिकै मैले ल्याएको हुँ भनेर त्यो दोस्रो तहको जुन छ मुसा, त्यसले उसबाट खोसेर लगेर पहिलो हाकिमलाई बुझाउँदो रहेछ। यो चाहिँ जर्मनीमा भएको होइन। यस्ता यस्ता अनुसन्धानहरू भएका छन्। जीवजन्तुहरूमा पनि असाध्यै धेरै एकतन्त्र पनि हुन्छ, कहीँ कहीँ चाहिँ अब कहीँ कहीँ चाहिँ अब धेरै लोकतन्त्र पनि छ। बाँदरहरूमा त्यस्तो छ होइन। बाँदरहरूमा पनि एकदम अनुभवी पोथीले आफूले लड्न नसके पनि उसित बुद्धि धेरै हुन्छ, कहाँ बढी पानी पाइन्छ, कहाँ बढी फलफुल हुन्छ, कहाँ बढी शत्रुहरू लाग्छन्, कहाँ बढी चितुवाहरू लाग्छन्, त्यस्तो ठाउँको अनुभवी पोथीले आफूभन्दा पनि बलिया भालेहरूलाई आफ्नो नियन्त्रणमा राखेकी हुन्छ। त्यसपछि त्यो भालेहरूलाई तिमी गएर पहिले यो बाटो हामी चाहिँ पानी खान फलानु ठाउँमा जानु छ, त्यो रुखमा चढेर चारैतिर हेर्नु भनेर पोथीले पठाएको हुन्छ होइन। जीवजन्तुमा सायद महिलाहरूको हकमा चाहिँ नै, स्त्रीहरूको हकमा चाहिँ जीवजन्तुमा बढी लोकतन्त्र छ भन्ने मेरो व्यक्तिगत बुझाइ हो, कुनै विज्ञानले आम रूपमा पुष्टि गरेको कुरा होइन, तर मलाई चाहिँ त्यस्तो लाग्छ।
वन्यजन्तुको प्रेम, माया प्रेमको बारेमा प्रसङ्ग निकाल्नुभयो। वास्तवमा उनीहरू बिचको लिभिङ टुगेदर, सँगै रहिराख्ने वा उनीहरूको सम्बन्ध कति दिगो हुन्छ? जस्तो भनिन्छ ढुकुरको जोडी, चखेवाको जोडी वा चाहिँ परेवाको जोडी भनिएको हुन्छ। उनीहरूको पनि जस्तो मानव समाजमा जसरी विवाहपछि चाहिँ जोडी एकै ठाउँमा रहने खालको चाहिँ प्रबन्ध हुन्छ, के वन्यजन्तुहरूमा पनि त्यस्तो अभ्यास हुन्छ या कस्तो खालको त्यसमा अभ्यास हुन्छ?
अब जिन्दगीभरि के भन्छन्, एकदम महिला पुरुष बिचको के भन्छन् त्यो शब्दलाई, एकदम दाम्पत्य जीवन एक पुरुष एक महिला भनौँ न होइन, पर पुरुषसँग सम्बन्ध नराख्ने भन्नु पर्यो होइन।
नाता सम्बन्ध।
अब त्यस्तो जीवजन्तुमा त्यस्ता पनि हुन्छन्। जस्तै अब तपाईँहरू यो चाहिँ नेपालगञ्ज भयो, यतातिर पनि फाटाफुट्टा फेला परेको छ होला, नत्र यो चाहिँ लुम्बिनी क्षेत्रतिर धेरै पाइन्छ त्यो सारसको है। सारसको चाहिँ कस्तो हुन्छ भने उनीहरूले पनि चिन्न केही समय लिन्छन्, कस्तो हो होइन, यसले मलाई आहारा खोजेर दिन्छ कि दिन्न, यसले सही ठाउँमा चाहिँ गुड बनाउनलाई मलाई सहयोग गर्छ कि गर्दैन है, अनि यसले चाहिँ आहारा टिपेर ल्याएर मलाई दिन सक्षम छ कि छैन, बलियो छ कि छैन, सबै कुरा बाहिरबाट हेर्छन् उनीहरूले होइन। बाहिरबाट हेरेपछि जब उनीहरूलाई एक अर्कालाई चित्त बुझ्छ तिनीहरू पनि नाच्छन्। हेर्नुहोस्, माया प्रीतिमा को एउटा उत्कृष्ट क्षण जुन आउँछ नि, त्यो जीवजन्तुमा पनि बेसरी नाच्ने रहेछन्, त्यो मान्छेमा पनि हुन्छ है। कहिले हामीले पनि देख्छौँ, मैले पनि देखिरहेको हुन्छु। माया प्रेम चाहिँ यसो अनुमान लगाउन सकिन्छ, यिनीहरूको माया प्रेमको रूप भने उत्कृष्ट भनेको यही हो। उनीहरू जे देखे पनि हाँस्छन् हेर्नुहोस् है, उनीहरू बेखुसी भन्ने देखिँदै देखिँदैनन्। अनि त्यो जीवजन्तुमा पनि त्यस्तो हुन्छ, त्यो सारसहरू पनि असाध्यै धेरै उनीहरू चाहिँ नाच्छन्, एकदम रमाइलो गर्छन्। त्यसपछि जब भाले र पोथी एक हुन्छन् अथवा विवाह बन्धनमा बाँधिन्छन्, उनीहरू कहिले पनि छुटिन्नन्। त्यस्तो बेलामा मात्रै छुटिन्छन् जुन बेलामा दुईवटा मध्ये एउटाको के हुन्छ भने मृत्यु हुन्छ। तैपनि तत्कालै उनीहरूले अर्को जोडी खोज्दैनन्। जस्तै तपाईँहरूले याद गर्नुभएको होला, गाउँघरमा तपाईँहरूले विकासे कुखुरा भनेर चिन्नुहुन्छ, त्यो पहेँलो ठोर भएको सेतो शरीर भएको, हामी चाहिँ स्वान भन्छौँ त्यसलाई, अङ्ग्रेजीमा स्वान भनिन्छ। त्यसले चाहिँ त्यसको तिनीहरूले पनि जिन्दगीभरि एउटैसँग घरबार गर्छन्। जब उनीहरू भाले र पोथीमध्ये एउटाको मृत्यु हुन्छ, तिनीहरूले त झन् अझ लामो समयसम्म अर्को जोडी खोज्दैनन्, अथवा कुनै कुनै त यति त्यागी हुन्छन्, त्यो एक्लै जिन्दगी बिताउँछन्। जीवजन्तुमा यस्ता जीवहरू अरू पनि छन्, जस्तै अब बाघमा चाहिँ त्यस्तो हुँदैन। मैले अघि पनि भने बाघमा भाले र पोथीको रोमान्सको बेला मात्रै उनीहरू भेट हुन्छन्। तर जीवजन्तुमा हाम्रो पहिला एउटा टिका लगाउँदा पनि भन्ने चलन थियो नि, सन्तानले डाँडा काँडा ढाकुन्। जीवजन्तुमा पनि यही हुन्छ। बाघ पनि भाले बाघ यसो उभिएर जब उसले हेर्छ, उसले यो सारा जङ्गल मेरो बीजले ढाकिनुपर्छ, मेरो सन्ततिले ढाकिनुपर्छ भन्ने सपना देख्छ। त्यसै कारणले गर्दा उसले आफ्नो उसले डमरूहरू मार्ने कोसिस गर्छ। एउटा कारण त्यो पनि हो होइन, विज्ञानले त्यस्तो बनाइदिएको छ। अर्को कारण चाहिँ अब पोथीहरू ले बच्चासहित भइसकेपछि त्यो सारा सम्पूर्ण शरीरको सबै चाहना, शरीरका सबै कामुक चाहनाहरू, शरीरबाट आफूले अरू कुनै चिजमा बिताउने ध्यान सम्पूर्ण त्यो बच्चामा लगानी गर्ने हुनाले ती पोथीहरू बच्चाप्रति मात्रै उत्तरदायी हुन्छन्। त्यसैले भालेले सोध्छ कि यो बच्चा हुनाले यो पोथीले मलाई चाहिरहेकी छैन, बच्चा मारिदिने हो भने छिटै यो चाहिँ एउटा कामुक अवस्थामा पुग्छ र मैले मौका पाउँछु, एउटा उसको त्यो हुन्छ। अब वैज्ञानिक रूपमा प्रयोगशालामै गएर टेस्ट त भएको छैन, तर अर्को कारण के हो त भने भाले हालसालै मैले के थाहा पाएँ भने दुईवटा बच्चा एउटा भाले रहेछ, दुईवटा भाले एउटा बच्चा सहितको पोथी रहेछ। भालेले त्यो दुईवटा भाले बच्चा मात्रै मारिदिएछ, पोथीलाई छोडेछ। त्यो सायद के हुनसक्छ भन्ने अनुमान हामीले लगाउँछौँ भने भोलि त्यो भाले दुईवटा भाले हुर्किए भने उसित टकराव पर्छ, उसित लडाइँ पर्छ पोथीका निम्ति, अथवा आफ्नो वासस्थान उसले छिनेर लिन्छ भनेर पनि उसले त्यो भाले भाले छानेर मारेको हुनसक्छ। फेरि पनि जीवजन्तुमा हामीले के कुरा चाहिँ मिस्टेक गर्न हुन्न भने every individual has his own character भन्छन् अङ्ग्रेजीमा। तपाईँ पनि मान्छे, म पनि मान्छे, तपाईँका केही कुराहरू समान छन्, मेरा समान छन्, तर केही कुरामा हामी भिन्न छौँ। जीवजन्तुमा पनि त्यस्तो हुन्छ। त्यस कारणले गर्दा मान्छेहरूले भन्छन् नि, म हिजो यो वनमा गएको थिएँ, एउटा गैँडा देखाएको थिएँ, मलाई केही पनि गरेन, आज त उति परबाट खेद्दै आएर अथवा आज चाहिँ यो गैँडाले मलाई हान्यो। त्यो केमा भर पर्छ भने उसको आफ्नो व्यक्तिगत बानीमा पनि भर पर्छ, आदतमा पनि भर पर्छ, स्थितिमा भर पर्छ। त्यस कारणले गर्दा जीवजन्तुहरू सबै समान त हुन्, तर सबै असमान पनि छन्। जीवजन्तुले हामीलाई देख्दाखेरि उस्तै देख्ला, अब कतिपय जीवजन्तुले चिन्छन्, हात्तीले ठ्याक्कै चिन्छ होइन, दुईवटा मान्छे यस्तै हुन् भनेर कतिपय जीवजन्तुले चिन्दैनन् होला। त्यसैले कुनै पनि जीवजन्तु यस्तै हुन्छ 100% भनेर भन्न सकिँदैन। कुनै पनि बाघको अनुहार एक अर्कामा समान हुन्न, कुनै पनि गैँडाको आकार एक अर्कामा समान हुन्न। तपाईँ हामीले देख्दाखेरि गैँडा एउटै देखिन्छ तर हुन्न। चितवनका उहाँ यहाँ गाइड साथीहरू आउनुभएको छ, उहाँहरूले गैँडाको नाम राख्नुहुन्छ जङ्गलमा, ठ्याक ठ्याक चिन्नुहुन्छ उहाँहरूले, हामीले चिनिन्न। उहाँहरूले हात्तीको नाम राख्नुहुन्छ, उहाँहरूले अहिले पनि टुरिस्टलाई यो बाघको नाम यो, यो बाघको नाम यो भन्नुहुन्छ। मैले पनि त्यो गरेको सुरुमा, म पनि जङ्गलको टुरिस्ट गाइड हुँ सुरुमा, यो कुरा मैले भने। त्यस कारण हरेक जनावरको आनी बानी, देखाइ, व्यवहार, अनुहार फरक हुन्छ।
यतिको प्रेमसँगै अब फेरि द्वन्द्वको कुरा गरौँ। यो चाहिँ बर्दिया चितवन राष्ट्रिय निकुञ्जमा अघिल्ला 2 वर्ष चाहिँ केही गैँडाहरू मृत भेटिए र के भनियो भने तिनीहरू गैँडा आफैमा जुधेर मरे, भाले भाले जुधेर मरे। वास्तवमा यो द्वन्द्वको स्थिति के हुन्छ कि मर्ने गरेरै जुध्ने त्यस्तो हुन्छ वा के को लागि त्यो जुध्छन् उनीहरू?
अब तपाईँले सोध्नुभएको प्रश्न चाहिँ यो भन्न अप्ठ्यारो मान्ने हो कि सहिलो मान्ने हो जस्तो चाहिँ भयो कि यो प्रशासनिक दृष्टिकोणबाट हेर्दाखेरि नेपालमा धेरैजसो गैँडाहरू जुधेर मरे भन्ने देखिन्छ। यसका मलाई लागेको कुरा म भन्छु, किनभने हामीले लागेको कुरा प्रश्न भन्नुपर्छ भन्छु म, चाहे अब प्रशासनिक रूपमा के कसो होला। नेपालमा चाहिँ कस्तो छ भने धेरैजसो राष्ट्रिय निकुञ्जहरूमा वन्यजीव संरक्षणहरूमा काम गर्ने कर्मचारीहरूको उहाँहरूको दोष पनि होइन। बाघ धेरै मरे, ल बाँकेमा चाँडा बाघ मरे भन्यो भने त्यहाँको वार्डनले के हेरेर बस्या छ, त्यत्र बाघ मरे भनेर उहाँ चाहिँ केन्द्रीय कार्यालयबाट उहाँहरूलाई चिठीपत्र काटिन्छ र उहाँहरूलाई पछि पदोन्नति हुने बेलामा यस्तो खालको त्यहाँ लिखितम हुन्छ, उसको रेकर्ड बस्छ कि फलानु मान्छे वार्डन हुँदाखेरि चाँडा बाघ मरेको थिए, दुईवटा गैँडा मरेको थिए, चोरी सिकारी भएर भन्ने भयो भने उहाँहरूलाई पदोन्नतिमा पनि असर पर्छ। त्यस कारणले गर्दा मैले सशर्ती हेर्दाखेरि एकपटक 10 वर्षसम्म चितवन राष्ट्रिय निकुञ्जमा पहिला, अलि पहिलाको कुरा, एउटा मात्रै गैँडा चोरी सिकारीले मारेको हो भन्ने त्यस्तो पनि लेखिएको रहेछ पहिला है। त्यस कारणले गर्दा सजिलो के हो त भन्दाखेरि दुईवटा जुधेर मरे भनिदिँदाखेरि आफू पनि जोगियो, अरू पनि जोगिए, यो छ। तर मलाई चाहिँ के लाग्छ, मैले पढे अनुसार मैले देखाउनुसार के लाग्छ भने गैँडा चाहिँ जुधेर झ्याप्पै मर्ने भनेको एकदमै कम हुन्छ, एकदमै कम हुन्छ गैँडा चाहिँ। बाघ बरु मर्छन्, तपाईँहरूलाई थाहा छँदैछ बाघलाई जङ्गलको राजा भनिन्छ। राजाहरू हतपत झगडा गर्दैनन्, झगडा गरेपछि कोत पर्व, भण्डखाल पर्व, दरबार हत्याकाण्ड तपाईँहरूले सुन्नुभएको छ, यस्तै हुन्छ बाघमा पनि। राजाहरूले झगडा गर्न हुन्न अरे, त्यस कारण उनीहरू बच्छन् होइन। 42 किलोमिटर क्षेत्रफलमा आफ्ना प्रियसीहरू एक दुईवटा राख्छ बलियो बाघले, अरूलाई आउन दिन्न। त्यो किनभने राजाहरूले झगडा गरेपछि मृत्यु होइन, अब वार्की पार भइन्छ भनेर बाघमा त्यस्तो बानी छ। त्यस कारणले बाघले त्यस्तो बाघहरू चाहिँ लडेर मर्ने धेरै सम्भावना बढी हुन्छ, किनभने तिनीहरू चाहिँ हतियार भएका पनि भए, खुट्टामा पनि हतियार हुन्छ, दारामा पनि हतियार हुन्छ, मुखमा पनि हतियार हुन्छ होइन। अनि त्यस कारण त उनीहरू चाहिँ लडेर मर्ने सम्भावना बढी हुन्छ। गैँडामा चाहिँ लडेर मर्दैनन् भन्न सकिन्न, तर त्यो एकदमै कम हुन्छ। गैँडाहरू कोले एकदमै हतियार भनेको दारै हो गैँडाको, त्यो सिङ खास देखिने मात्रै हो, सिँगौरी खेल्न मात्रै प्रयोग गर्छ। गैँडाले सिङले हानेर त्यो चाहिँ मान्छेलाई पनि केही गरे हुँदैन होइन। मान्छेलाई आक्रमण गर्दा पनि गैँडाले हान्ने भनेको पहिला मुखले हिर्काउने, खुट्टाले गुल्चिने, दाराले हान्ने। उसको दारा 9 सेन्टिमिटर लगभग हुन्छ। एकचोटि हानिदिएपछि अनि त्यसपछि त्यो होइन शरीर पुरै फुकालिदिन सक्छ उसले। गैँडा चाहिँ त्यसरी जुधेर मर्ने एकदमै कम हुन्छ भन्छु म चाहिँ।
हामी यो बाँके र बर्दिया निकुञ्जको बिचको सहरमा छौँ र यहाँ वरिपरि खास गरेर पछिल्लो समय बाघको सङ्ख्या एकदमै बढेर जाँदाखेरि जुन हाम्रो राष्ट्रिय लक्ष्यभन्दा पनि उत्कृष्ट तरिकाले त्यो सङ्ख्या चाहिँ संरक्षणको राम्रो चाहिँ नमुनाको रूपमा पनि यी निकुञ्जहरू बढिरहेछन् र वन्यजन्तुको आनीबानी जान्न एकदमै जरुरी पनि भइसकेको छ, किन भन्दा हरेक वर्ष चाहिँ मानवीय क्षति पनि त्यति नै बढिरहेको छ। त्यस हिसाबले यो वन कतिखेर जाने, खास गरेर हामीसँग बाघ छ, भालु छ, यहाँ गैँडा पनि छ, त्यो यहाँको वरिपरिको मान्छेले थाहा पाउनुपर्ने कुरा उनीहरूको आनीबानीको हिसाबले कतिखेर वन जाँदाखेरि चाहिँ सुरक्षित हुन सकिन्छ।
एकदमै महत्त्वपूर्ण छ यो हाम्रो जिन्दगी, हाम्रो जीवन बचाउनको लागि। पहिला कुरा हामीले के बिर्सिन हुँदैन भने नि, वन जाने भनेको हामी अर्काको घरमा जाने हो। तपाईँहरू यहाँ नेपालगञ्जमा हुनुहुन्छ, तपाईँहरू मानिलिनुहोस् कोही मेरो घरमा पाहुना लाग्नुभयो, तपाईँहरूको सुविधाका लागि सोचिदिने त मैले हो नै, तर तपाईँहरू पाहुनाले मेरो घरको नियम पालना गर्नुपर्छ। मेरो घरमा जस्तो चल्छ लगभग त्यस्तै तपाईँहरू बनिदिनु पर्ने हुन्छ, त्यस्तै खानकी खाइदिनु पर्ने हुन्छ, मेरो घरको अनुशासनमा तपाईँहरू बस्नुपर्ने हुन्छ, पाहुनाले मान्नुपर्ने हुन्छ यो। त्यसै गरी कोही पनि मान्छे जङ्गल जान्छ भनेको त्यो अर्काको घरमा हामी जाँदैछौँ। फेरि वन भनेको यस्तो चिज, यस्तो ठाउँ हो, प्रत्येक झाडीभित्रबाट के कराउँछ हामीलाई थाहा हुन्न। प्रत्येक एउटा रुखको पछाडि अब कस्तो खालको दुर्घटना हुन्छ, बाघ बसेको छ कि गैँडा बसेको छ कि हामीलाई थाहा हुन्न। त्यस कारण गर्दा वन जाँदाखेरि पहिला चाहिँ म अर्काको घर जाँदैछु, मैले चाहिँ उसको घरको नीति नियमहरू पालना गर्नुपर्छ भनेर सोच्नुपर्छ। त्यसैले अब सबैभन्दा पहिला बाघबाट बच्न के गर्नुपर्छ? बाघले हाम्रो पनि एउटा छ नि, हामी 10 बजे खाना खान्छौँ, 10 8 9 बजे खाना खाउँला, फेरि बेलुका चाहिँ 11 12 बजे उठेर कसैले खाना खान्छ भने त्यो त अनौठो हो नि होइन? हामीले त 8 9 बजे खान्छौँ नि खाना। बाघले बिहानको समयमा हन्टिङ गर्छ, जब सूर्योदय हुन्छ त्यसपछि त्यो समयमा बाघ बढी सक्रिय हुन्छ। त्यो समयमा उसले शिकार खोज्दै हिँड्छ अथवा भाले भए पोथी, पोथी भए भाले खोज्दै हिँड्ने उसको धेरै रनबन गर्ने भन्छौँ हामी है, सक्रिय समय त्यो। अर्को कुरो सूर्योदयभन्दा अगाडि त्यो बेलामा बाघ धेरै सक्रिय हुन्छ। यस्तो समयहरूमा हामीले एकदम ख्याल गर्नुपर्ने हुन्छ। तपाईँहरू चाहिँ कहिले पनि जङ्गल जाँदाखेरि घाँसे फाँट नै घाँसे फाँट छ होइन, त्यहाँ त्यो घाँसे फाँट भनेको मृगहरू चर्ने ठाउँ हो, हात्तीहरू चर्ने ठाउँ हो, त्यहाँ एउटा रुख पनि केही हुन्न। त्यस्तो ठाउँमा तपाईँहरू गीत गाउँदै, अझ आजकल त टिकटक बनाउँदै मोबाइल यसो गर्दै हिँड्ने चलन छ होइन। आजकल त हरेकको मैले के भन्छु भने मोबाइललाई त्यो एउटा मिडिया हो, टेलिभिजन हो, हरेक हातमा टेलिभिजन छ, टेलिभिजन हेर्ने, टेलिभिजनले फोटो खिच्ने, मोबाइलले त्यो फोटो खिच्ने, त्यस्तो गर्नु हुँदैन कि तपाईँहरू चाहिँ कस्तो भने बिहान र बेलुकाको समयमा बाघ बढी सक्रिय हुनाले तपाईँहरू चनाखो हुनुपर्छ। उसले शिकार खेल्ने समय पनि त्यही हो, माया प्रीति गाह्ने समय पनि भयो त्यही हो, सक्रिय गर्ने समय त्यही हो। त्यस कारणले गर्दा दिउँसो हिँड्दैन यो भन्न खोजे होइन मैले, लगभग बिहान र बेलुकाको समय ऊ एकदम धेरै शिकारमा हिँड्छ, एकदम सक्रिय हुन्छ। गैँडाहरू के गर्छन् फेरि याम अनुसार फरक फरक हुन्छ, उनीहरू पनि चर्न त घाँसे फाँटमा जानु पर्यो, उनीहरू पनि आहाल खेल्न जानु पर्यो, नदीमा जानु पर्यो, तालमा जानु पर्यो। तपाईँहरू त्यस्तो ठाउँमा पुग्दा तपाईँहरूले विशेष सतर्कता अपनाउनुपर्छ। जहिले पनि के ख्याल गर्नुपर्छ भने अब मैले यहाँ गैँडा देखेँ भने यो रुखमा चढ्छु अथवा बाघ देखेँ भने म यो रुखमा चढ्न सक्छु भन्ने खालको तपाईँहरूले हिसाब किताब गरेको हुनुपर्छ। दुईवटा कुरा त्यो भयो, बाघ, भालु र गैँडाको भयो। हात्तीहरूमा त्यस्तो साह्रै हुँदैन। एउटा एकल काटे हात्ती कुनै समूहबाट, अहिले मैले भने हात्तीको पोथीले निर्देशन गर्ने हो, यदि उसको समूहको नियम नीति नियमहरू भालेले मानेन भने पोथीले अरू बलिया भालेहरू लगाएर उसलाई समूहबाट निकाल्ने हो र त्यस्ता भालेहरू एक्लै एक्लै हिँड्छन्। तिनीहरू बढी रिसाएका पनि हुन्छन्, किनभने एउटा समूहले अस्वीकार गरेको हुन्छ, अर्को कुरो ऊ एक्लै हुन्छ, एक्लै हुँदा धेरैले खेद्ने गरेका पनि हुन्छन्। जस्तै गाउँघरमा आउनेलाई त झन् बढीले खेद्छन्, त्यस कारणले गर्दा ऊ रिसाएको अवस्था हुन्छ। अर्को कुरा एक्लो भालेहरू धेरै बैंसालु भएको पनि हुनसक्छ। बैंसालु अवस्थामा बलिया भालेहरूले पिटेर ऊ रिसाएको पनि हुनसक्छ, त्यो बेलामा रिस उठेकोले मर्ता क्या नै गर्दा गर्छन्। अर्को कुरो उसलाई पोथीहरूले नपत्याइएको रहेछ, बलिया भालेहरूले पोथीहरू ओगटेका रहेछन् भने पनि बैंसको बेलामा ऊ बढी रिसाएको हुन्छ। यस्ता एक्ला भालेहरू बढी खतरा हुन्छन्, खतराजन्य हुन्छन्। समूहमा भएका हात्तीहरू चाहिँ आफ्नो बाटो सुर्र हिँड्छन्, उनीहरू चाहिँ धेरै गर्मीको समयमा पानी खान अडिन्छन् अथवा ठुलो नदी छैन भने तालहरूमा अडिन्छन्, दिउँसोको एकदम गर्मीको समयमा सिँयालमा बस्छन्, होइन। त्यहाँ त यस्तो कुराहरू चाहिँ एकदम ख्याल गरेर जानुपर्ने हुन्छ। बाघले किन आक्रमण गर्छ तपाईँहरूले याद गर्नुभएको होला, अहिलेसम्म भएका आक्रमणमध्ये 90% बाघले पछाडिबाट आक्रमण गरेको छ। 90% बाघले पछाडिबाट आक्रमण गरेको छ। बाघको एउटा साइकोलोजी कस्तो हुन्छ भने बाघ लामो झन्डै 3 मिटर हुन्छ, अग्लो 1 मिटर 40 सेन्टिमिटर हुन्छ धेरैमा। अब मान्छे कति हुन्छ भन्नुहोस् न, म नै 1 मिटर 52 सेन्टिमिटरको छु। मलाई उसले अगाडिबाट देख्दाखेरि, उसले मलाई अगाडिबाट देख्दाखेरि यसरी मलाई अगाडिबाट देख्दाखेरि उसले के अनुमान गर्छ भने म यति लामो छु, यो चाहिँ यति अग्लो छ, मेरो यसको उचाइ अनुसार मभन्दा धेरै लामो छ यो, त्यस कारणले गर्दा मभन्दा यो शक्तिशाली छ भन्ने बाघको एउटा मनोविज्ञान हुन्छ। तर तपाईँ भाग्नको लागि जब म भाग्छु, बाघ देखेर जब भाग्न थाल्नुहुन्छ, पछाडि फर्किँदा बित्तिकै उसले कुरा के बुझ्छ भने ऊ राजा हो जङ्गलको, त्यस कारण त राजाले धेरै छिटो कुरा बुझ्छन्, आफ्नो नीति होइन, राजनीतिक कुरा छिटो बुझ्छन्। फर्किँदा बित्तिकै उसले के बुझ्छ त भन्दाखेरि ए यो त टिङ्ग्रिङ्ग परेको लामो मात्रै रहेछ, पछाडि यसको लम्बाइ चाहिँ केही पनि रहेनछ। त्यसपछि बाघले मैले चाहिँ यसलाई आक्रमण गर्न सक्छु, सजिलै ढाल्न सक्छु भन्ने बाघको एउटा मनोविज्ञान हो। अर्को मनोविज्ञान के हो त भन्दा बाघले एकै किसिमले शिकार गर्दैन। एउटा चाहिँ उसले एम्बुस थाप्छ, जस्तै ठुलो जरायो मार्न पऱ्यो भने उसले कहाँ छ त्यो जरायो, ठाउँ ठाउँमा जरायोलाई बिचमा पार्ने गरी पिसाब गर्दै हिँड्छ उसले। त्यसपछि जरायो दगुर्छ, यता जाँदा पनि बास्ना, बाघको बास्ना आउँछ, उता जाँदा पनि बाघको बास्ना आउँछ, त्यो बेलामा उसले झ्याप्प पारेर मार्छ। अर्को कुरो उसले अत्याएर मार्ने हो, अर्को कुरो उसले चाहिँ झुक्क्याएर मार्ने हो, होइन। त्यस कारण त उसले शिकार गर्ने बेलामा उसले गर्ने शिकारहरू धेरै दगुर्ने हुनाले यदि तपाईँ त्यसरी दगुर्नु भयो भने उसलाई चाहिँ त्यो शिकारको मनोविज्ञान आउँछ अगाडि, उसले खेदेको उसले गर्ने शिकारहरू दगुरेको मनोविज्ञान आउँछ र उसले चाहिँ तपाईँलाई झन् बढी खेद्छ। त्यस कारणले गर्दा बाघ देखिएपछि न्युरी पर्ने अनि उभिएर के अरे तुरुन्तै भागिहाल्ने गर्नुहुन्न भनेको यो।
यो अहिले यो बाघको सङ्ख्या बढ्दै जाँदा एउटा बहस पनि सिर्जना भएको छ। तपाईँले ज्ञानिकामा धेरै विज्ञ, अनुभवी, संरक्षणकर्मीहरूको अनुभवहरू लेख्नु भएको छ। पछिल्लो समय खास गरेर बाघको आक्रमणमा मानव र वन्यजन्तुको द्वन्द्व, यो कारणले गर्दाखेरि धेरै मान्छेहरूको ज्यान गइरहेको छ, कति अङ्गभङ्ग भइरहेको छन्, वर्षेनी त्यो सङ्ख्या बढिरहेको जस्तो पनि देखिन्छ। र के पनि भन्न थालिएको छ भने यो हाम्रो लागि चाहिँ बाघ पाल्न पुग्यो, निवर्तमान प्रधानमन्त्री केपी ओलीले त त्यो कुरा पनि गर्नुभयो होइन। के त्यस्तो हुन्छ वन्यजन्तु संरक्षण वा यो जुन बाघको निश्चित एउटा एरिया, त्यसअनुसारको चाहिँ क्षमता र त्यो अनुसारभन्दा बढी पाल्न सकिने नसकिने के हुन्छ?
अब यो बाघ वन्यजन्तु पालन सम्बन्धमा विभिन्न बहसहरू भएका छन्। अब सबै विशेषज्ञहरूको र सबैको एउटै धारणा छैन। मेरो चाहिँ अलिकति फरक छ यस विषयमा।
अब यो लिखित अथवा ऊभन्दा पनि म चाहिँ यहाँहरूलाई के भन्न चाहन्छु भने बाघ विश्वमा सबैभन्दा बढी मान्छेले हेर्न चाहने जीव हो। त्यो त्यसैले त्यसलाई क्रेस्मेटिक एनिमल भन्छन्। एकदम सौन्दर्यफुल जीव हो त्यो। अब हाम्रोमा बाघहरू, हाम्रो देशमा बाघहरू यति धेरै सङ्ख्यामा फस्टिनु यो हाम्रो गौरवको कुरा हो। हामीले यसबाट अब यसो सोच्नुहोस् त, संसारका मान्छेले यति 1 लाख कति 1 लाखभन्दा ठुला होइन जनावरहरूमध्ये बाघ हेर्न खोजिरहेको छ। सबैभन्दा बढी हेर्न चाहने जनावर बाघ रहेछन् होइन। अहिले पनि चितवनमा पुगेका मान्छेहरू पनि चितवनबाट बर्दिया यति टाढा छ र पनि I want to see a tiger भन्छ गोरेले होइन। म त्यहाँ चितवन हुँदाखेरि म गफ गरिरहेको छु। हिजो पनि मैले यहाँ के अरे बर्दिया राष्ट्रिय निकुञ्जमा गर्दाखेरि I am waiting 15 days to see a tiger भन्थ्यो एउटा गोराले। 15 दिन कुर्ने रे एउटा बाघ हेर्न। कति पैसा आउँदो कमाउँदो रहेछ एउटा बाघले भन्नुहोस् त। एउटा मान्छे 15 दिन बाघ हेर्न कुरिरहेको छ, त्यस्तो चिज हामीसित छ। त्यो अमेरिकामा छैन, न्युजिल्यान्डमा छैन, जापानमा छैन, कतै छैन। अब अर्को के छ भने यो बर्दियामा चाहिँ अहिले 5वटा मान्छे खाएकोले मानव क्षति नहोस् भनेर पक्रिएका बाघहरू 5वटा रहेछन्। बाघलाई बाघले कम्तीमा पनि 25 किलो खान्छ एक हप्तामा। ती बाघहरूलाई कति दिँदो रहेछ त भन्दाखेरि 3 किलो 500 ग्राम मात्रै मासु। यो त असाध्यै ठुलो अत्याचार भयो नि। हेर्नुहोस् त, आधाको आधा पनि हामीले दिइरहेका छैनौँ होइन। त्यसरी त्यो बाघ किन राख्नु पर्यो हामीले? हामीसित बाघ हुर्काउन सक्ने यत्रो क्षमता छ, यत्रो हामीसित वैभव छ, यत्रा जङ्गलहरू छन्। मैले चाहिँ के भन्ने गरेको छु भने हाम्रो बाघ, आफ्नो गैँडा, हात्तीको सङ्ख्या पनि पुग्यो भने अब पुग्यो भन्ने होइन, हामीले बेच्नुपर्छ, त्यसबाट हामीले आर्थिक फाइदा लिनुपर्छ। र मेरो चाहिँ मेरो व्यक्तिगत रूपमा मेरो चाहिँ भनाइ के छ भने कन्जर्भेसन मात्रै गर्यो नेपालले, कन्जर्भेसनका नाममा प्रोटेक्सन मात्रै गर्यो। Protection and conservation are two different things, not the same. Protection भन्नु र कन्जर्भेसन एउटै कुरा होइन। प्रोटेक्सनले तपाईँले जोगाउँछ मात्रै, तपाईँलाई केही फाइदा हुन्न, आर्थिक मुनाफा हुन्न, तर कन्जर्भेसनले तपाईँलाई आर्थिक मुनाफा पनि हुन्छ। अब हामी चाहिँ प्रोटेक्सन मात्रमा जानुहुन्न, कन्जर्भेसन गरौँ। कन्जर्भेसन शब्द मात्रै भयो, हामी प्रोटेक्सन मात्रै गऱ्यौँ। अब हामीले आर्थिक मुनाफा लिनुपर्छ। जसले जतिसुकै भने पनि आखिर जनताले कुरा बुझे पनि नबुझे पनि अथवा जे भने पनि बाहिरकाले जे आरोप लाए पनि नेपालको म चाहिँ के भन्छु भने म गौरव गर्छु, हाम्रो नेपाली जनताहरू जति बुझकी चाहिँ संसारको कुनै पनि कुनाका मान्छेहरू संरक्षणका क्षेत्रमा छैनन्, संरक्षणका क्षेत्रमा छैनन्। हामी यति आर्थिक रूपमा विपन्न देश हुँदा हुँदै पनि अहिले बेलायतले 61वटा देशमा गरेको अनुसन्धानले त भन्यो नि, यो प्राकृतिक रूपमा जैविक विविधताको निकटता, प्रकृतिसँगको निकटतामा विश्वमा नेपाल एक नम्बरमा रहेछ, नेपालीहरू एक नम्बरमा रहेछन्। त्यस कारणले त अब हामीले सधैँभरि यो प्रोटेक्सन कन्जर्भेसनको गीत मात्रै गाएर हुँदैन। यदि हामीले आधाको आधा पनि खानेकुरा नदिकन ती बाघ किन पाल्ने? हामीले हाम्रा बाघहरू उसको वासस्थान, उसको बानी बेहोरा अनुसार उचित वासस्थान बनाएर देखाऊ संसारका अरू मान्छेलाई पनि भनेर उसको पेट भरिने गरी खाने ठाउँमा दिँदा हामीलाई धर्म पनि हुन्छ, हामीलाई पैसा पनि हुन्छ। हामीले हाम्रो वन्यजन्तुबाट यसलाई फार्मिङ गरेर पनि पैसा कमाउनुपर्छ। अब हामीले, मलाई के लाग्छ भने अब हामीले चाहिँ यो कालिजहरू पाल्ने ठाउँहरू, वन्यजन्तुहरू मृगहरू पालेर हामीले आर्थिक मुनाफा लिनुपर्छ, जोगाएर मात्रै हुँदैन, हामीलाई पनि फाइदा हुनु पर्यो। यत्रो दुःख गरे अनुसार जनतालाई के फाइदा भयो त? एउटा होटल खोल्यो होला, उसले अलिअलि फाइदा गर्यो, अलिअलि रोजगारी भयो होला। आम जनताले फाइदा पाउने भनेको वन्यजन्तुबाट हामीले फाइदा कसरी लिनुपर्छ भनेर अब फाइदा लिनुपर्छ।
हुन्छ दाइ, अब हामी केही एकाध प्रश्नहरू लिउँ, त्यसपछि हामी यो सेसनलाई अन्त्यतर्फ जान्छौँ। स्वतःस्फूर्त रूपमा कोही वन्यजन्तुको आनीबानीबारे स्वयंसेवक कोही साथीले सहयोग गरिदिउँ यसलाई।
नमस्कार, म शङ्कर खनाल। मेरो प्रश्न यो बाघसँग सम्बन्धित छ। यो पछिल्लो समयमा अथवा मान्छेलाई प्राथमिकता दिने हो कि बाघलाई प्राथमिकता दिने हो भन्ने कुराहरू आइरहेको छ र यहाँले धेरैजनाको अनुभवको आधारमा किताब पनि लेख्नु भएको छ। विश्वको अभ्यासमा के छ, यस्तो यस्तो संरक्षण गर्ने अवस्थामा कसरी मानवलाई जोगाउने गरिन्छ, यो पनि सोध्नु भएको हुन्थ्यो भन्ने। हवस्, धन्यवाद।
हजुर, धन्यवाद। यस्तो छ, विश्वमा जीवजन्तुहरूको दुःख दिएको नेपालमा मात्रै दुःख दिएको नेपालमा मात्रै होइन यो होइन। तर म चाहिँ के भन्छु भने यो जीवजन्तुले दुःख दिएको होइन कि जीवजन्तुलाई हामीले सताएको हो होइन। उनीहरूको यो अहिले यसो सोच्नुहोस् त, यो बाँके बड्या यो अहिले नेपालगञ्ज हामी बसेको ठाउँ कुनै बेलामा उनीहरू हिँड्ने बाटो थियो, उनीहरूले बच्चा हुर्काउने ठाउँ थियो, उनीहरूले खाने ठाउँ थियो। हात्तीको कुनै पनि हात्तीको नातिले सम्मले त्यो बाटो कहीँ कतै नदेखिकन कहिल्यै नहिँडिकन हजुरआमा हजुरबाले हिँडेको बाटो आफै पत्ता लगाउँछ उसले। भनेपछि हात्तीको आयु 80 वर्ष हुन्छ, 8 3 24। यो सहर बनेको 240 वर्ष भयो कि भएन होला मलाई थाहा छैन, होइन? 240 वर्ष भयो कि भएन मलाई थाहा छैन, ल भयो होला, तर यति ठुलो त पक्कै थिएन। त्यस कारण गर्दा तपाईँहरू यो बसिरहेको गाउँठाउँको वरिपरि उसको वासस्थान हो। अहिले पनि हात्तीको नातिका लागि ऊ आफ्नै ठाउँ हो। त्यसैले धेरै जीवजन्तुहरूको वासस्थान हामीले नासेर मासेर बनाएको हुनाले यो उनीहरूको ठाउँ हो। अब यति मास्दा पनि हामीलाई पुगेको छैन। हामी के गर्छौँ त, उसको वासस्थानमा गएर हामी दिन दिउँसो पनि जान्छौँ, बेलुका पनि जान्छौँ, राति पनि जान्छौँ, खोलाको छेउमा पनि जान्छौँ, राति पनि गएर अझ अहिले त डुङ्गा जलाएर माछा मारिरहेका हुन्छन्। जुन ठाउँमा बाघलाई नुहाउनुपर्छ, जुन ठाउँमा बाघलाई पानी खानुपर्छ, जुन ठाउँमा गैँडालाई पौडी खेल्नुपर्छ, जुन ठाउँमा हात्तीलाई नुहाउनुपर्छ, विश्राम गर्नुपर्छ। त्यस कारणले गर्दा जीवजन्तु चाहिँ हामीबाट पीडित हुन् खासमा भन्ने हो भने होइन, जीवजन्तु हामीबाट पीडित हुन्, हामीले उनीहरूलाई पीडा दिएको हुनाले अथवा उनीहरूको जीवनमाथि उनीहरूकै वासस्थानमा बचेको वासस्थानमा पनि हामीले गएर दखल पुर्याउने गरेको हुनाले उनीहरूले म यहाँ छु नआऊ भनेर जनाएको एउटा उपाय त्यो हो। अर्को कुरो के हो भने प्रकृतिले जहिले पनि सोच्नुहोस् त, त्यहाँ बाघ छ, गैँडा छ, भालु छ र यो वन यतिको जोगिया छ, केही पनि नहुने भए त त्यो त तपाईँको कति काठ काटिसक्थे मान्छेले, एक दिनमा 1000 मान्छे जान्थ्यो होला वन। त्यो प्रकृतिले केही यस्ता चिजहरू सिर्जना गरिदिएको हुन्छ जहाँ ठुलो आफूलाई जोगाउने उपाय हुन्न त्यहाँ बाढी ल्याइदिन्छ होइन, त्यहाँ ढिस्को भत्काइदिन्छ, त्यहाँ भिर पहरा बनाइदिन्छ। तर यो सम्मो ठाउँ छ नि त, यहाँ चाहिँ बाघ बनाइदिया छ उसले होइन, गैँडा बनाइदिया छ, हात्ती बनाइदिया छ। हात्ती पनि कस्तो बनाएको छ, यसो घुमेर चितवनसम्म जाने हुँदाखेरि ओहो भोलि चितवन आइपुग्छ कि, एउटा त्रास हो नि। त्यो प्रकृतिले आफूलाई आफ्नो अस्तित्व, त्यो पनि मान्छेकै लागि, यो सारा संसारकै सुरक्षाको लागि, हितको लागि सिर्जना गरिदिएका प्रहरी हुन् तिनीहरू चाहिँ। हामीले यसरी बुझ्नुपर्छ।
हुन्छ, अरू कसैको केही जिज्ञासा छ?
अर्को
छैन भने यो सेसनलाई यही टुङ्ग्याउँछौँ हामी र ददि दाईलाई धेरै धन्यवाद।
हस्
हामी जतिजना सहभागी भयौँ पुरै समय साथ दिनुभयो, यहाँहरू सबैलाई पनि धन्यवाद दिँदै यो सेसन यही अन्त्य भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
हजुर, यहाँहरू सबैलाई धन्यवाद, नमस्कार।
हस्, यहाँहरूलाई एउटा मेरो अनुरोध, एउटा।